नमस्कार, म मुना बोहरा। सुरु गरौं रफ्तारमा समाचार। राजीनामा नदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अडान कायमै। संसदबाट विश्वासको मत नदिउन्जेलसम्म पर्खिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिर चरित्रका कारण काङ्ग्रेस र एमालेबीच सत्ता समीकरण बनेको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। आफ्नो व्यक्तिगत इच्छा विपरीत पार्टी सरकारमा जानुपर्ने परिस्थिति बनेको तर्क। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई। मिश्रित निर्वाचन प्रणाली हटाएर प्रत्यक्ष मात्रै राख्नुपर्नेमा जोड। केन्द्रमा काङ्ग्रेस एमाले बीच सत्ता सम्झौता भएपछि लुम्बिनी सरकारबाट एमाले बाहिरिने, सरकारमा सहभागी पाँचैजना मन्त्री राजीनामा दिने तयारीमा। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले शनिबार विश्वासको मत लिने, बजेटमाथि शुक्रबारबाट छलफल हुने। वाइट बडी सी चेकमा भएको लापरवाहीका विषयमा अध्ययन गर्न 5 सदस्यीय छानबिन समिति गठन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वाइट बडी A30 जहाजको इन्जिन मर्मतका लागि इजरायल पठाएको कागजात र फाइलपत्र समेत माग्यो। सरकारले मेनपावर व्यवसायीसँग माग्यो चालु आर्थिक वर्षमा फ्री भिसा फ्री टिकटमा कामदार पठाएको विवरण। कामदार नेपाल हुँदादेखिको सम्पूर्ण विवरण उल्लेख गर्नुपर्ने। सामाजिक सुरक्षा कोषमा 57.5 अर्बभन्दा बढी योगदान रकम सङ्कलन, योगदानकर्ताको सङ्ख्या 14,56,000 नाग्यो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पार्टीको भातृ संगठन IT आर्मीले वैदेशिक रोजगारको नाममा भइरहेको ठगी विरुद्ध जारी आन्दोलन तत्काललाई स्थगित गर्न दिए निर्देशन। कैलालीमा बाढीबाट 3000 बढी घर डुबानमा, भजनी नगरपालिका जलमग्न। खोटाङका 85 घर बाढी र 439 घर पहिरोको उच्च जोखिममा, उद्धार तथा राहतका लागि तयारी अवस्थामा रहन स्थानीय तहलाई विपद व्यवस्थापन समितिले गर्यो पत्रचार। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा भारी वर्षा, बाढी पहिरोको जोखिमबाट बच्न जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुरोध। मकवानपुरमा जङ्गली च्याउ खाँदा एकै परिवारका 7 जना बिरामी, एकको अवस्था गम्भीर। मनसुन सक्रिय भएसँगै देशका 73 जिल्लामा डेङ्गु संक्रमण फैलियो, व्यक्तिगत सरसफाइमा ध्यान दिन स्वास्थ्यकर्मीको अनुरोध। सुनको मूल्य 1600ले बढ्यो, छापावाला सुन प्रति तोला 1,44,300मा कारोबार। र कोपा अमेरिकाको क्वार्टर र सेमी फाइनलका खेलमा अतिरिक्त समय नथपिने, निर्धारित समयमा खेल बराबरी भएमा सोझै पेनाल्टी सुटआउटबाट नतिजाको निर्णय हुने। हौस् त रफ्तारमा समाचार अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।